वर्ग 13, लोक वर्ग। गाथा 167। पाली। हीनं धम्मं न सेवेय पमादेन न संवसे मिच्छादिट्ठिं न सेवेये न सिया लोकवड्ढनो। भावार्थ, नीच निकृष्ट धर्मलाई नअपनाऊ, आलस्य असावधानी जस्ता प्रमादमा रहने काम नगर, मिथ्या धारणालाई नअँगाल, संसारको लिप्सा बढाउनेतिर नलाग। गाथा 168। पाली। उत्तिट्ठे न पप्पमज्जेय धम्मं सुचरितं चरे धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। भावार्थ, उठ, प्रमाद नगर, असल चरित्र भएको धर्मको पालना र त्यसै अनुरूपको आचरण गर। धर्मानुसारी मानिस चिन्तामुक्त भएर यस लोकमा र परलोकमा पनि सुखसित सुत्दछ। गाथा 169। पाली। धम्मं चरे सुचरितं न तं दुच्चरितं चरे धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। भावार्थ, असल चरित्र भएको धर्मको अवलम्बन र त्यसै अनुसार आचरण गर, दुराचारलाई नमान। धर्मानुसारी मानिस चिन्तामुक्त भएर यस लोकमा र परलोकमा सुखीसित सुत्दछ। फेरि भावार्थ, असल चरित्र भएको धर्मको अवलम्बन र त्यसै अनुसार आचरण गर, दुराचारलाई नमान। धर्मानुसारी मानिस चिन्तामुक्त भएर यस लोकमा र परलोकमा पनि सुखसित सुत्दछ। गाथा 170। पाली। यथा बुब्बुलकं पस्से यथा पस्से मरीचिकं एवं लोकं अवेक्खन्तं मच्चु राजा न पस्सति। भावार्थ, यो अनित्य संसारलाई पानीमा निस्कने फिज फोका जस्तै वा मृग तृष्णा जस्तै ठान, हेर। यसरी संसार हेर्नेलाई मृत्युका राजा यमराजले देख्दैनन्। फेरि पनि भावार्थ, यो अनित्य संसारलाई पानीमा निस्कने फिज फोका जस्तै वा मृग तृष्णा जस्तै ठान, हेर। यसरी संसार हेर्नेलाई मृत्युका राजा यमराजले देख्दैनन्। गाथा 171। यथा पाली। यथा पस्सथ इमं लोकं चित्तं राजरथूपं यत्थ बाला विसीदन्ति नत्थि सङ्घो विजानतं। भावार्थ, आऊ राजाको रथ जस्तै रङ्गी बिरङ्गी यो संसारलाई हेर, जहाँ अज्ञानी मूर्खहरू पिरोलिन्छन्, फस्छन्, तर जाने बुझेका ज्ञानी पुरुषहरूलाई यसपट्टि आसक्ति हुँदैन। फेरि पनि भावार्थ, आऊ राजाको रथ जस्तै रङ्गी बिरङ्गी यो संसारलाई हेर, यहाँ अज्ञानी मूर्खहरू पिरोलिन्छन्, फस्छन्, तर जाने बुझेका ज्ञानी पुरुषहरूलाई यसपट्टि आसक्ति हुँदैन। गाथा 172। पाली। यो च पुब्बे पमज्जित्वा पच्छा सो न पमज्जति सोमं लोकं पभासेति अब्बामुत्तो वचन्दिमा। भावार्थ, जो पहिले प्रमादी भएर पनि पछि बुझेर सुध्रिएर प्रमाद गर्दैनन्, त्यस्तो मान्छेले बादलले छोडिएका चन्द्रमाले झैँ संसारलाई प्रकाशमान गराउँछ। फेरि पनि भावार्थ, जो पहिले प्रमादी भएर पनि पछि बुझेर सुध्रिएर प्रमाद गर्दैनन्, त्यस्तो मान्छेले बादलले छोडिएको चन्द्रमाले झैँ संसारलाई प्रकाशमान गराउँछ।
गाथा 173 पाली। यस्स पापं कतं कम्मं कुसलेन पिथियेति सोमं लोकं पभासेति अब्भामुत्तो वचन्दिमा। भावार्थ, जसले पहिले गरेका पाप उसले पछि गरेका कुशल कर्मबाट ढाकिन्छन्, त्यस्तो व्यक्तिले बादलले छोडेका चन्द्रमाले झैँ यस संसारलाई प्रकाशमान गराउँछ। भावार्थ फेरि, जसले पहिले गरेका पाप उसले पछि गरेका कुशल कर्मबाट ढाकिन्छन्, त्यस्तो व्यक्तिले बादलले छोडेको चन्द्रमाले झैँ यस संसारलाई प्रकाशमान गराउँछ। गाथा 174 पाली। अन्धभूतो अयं लोको तनु यत्थ विपस्सति शकुन्तो जालमुत्तो वा अप्पोसग्गा एगच्छति। भावार्थ, यो संसार अन्धो छ, केही मान्छेले मात्र यहाँ स्पष्ट रूपले देख्दछन्। जालबाट मुक्त भएको चरा जस्तै बिरला कोटी मान्छेले मात्र स्वर्गमा जान्छन्। भावार्थ फेरि, यो संसार अन्धो छ, केही मान्छेले मात्र यहाँ स्पष्ट रूपले देख्दछन्। जालबाट मुक्त भएको चरा जस्तै बिरला कोटी मान्छे मात्र स्वर्ग जान्छन्। गाथा 175 पाली। हंसादिच्च पथे यन्ति आकाशे यन्ति इन्धिया नियन्ति धीरालोकं हा जेत्वा मारं सवाहिनीं। भावार्थ, हाँसहरू सूर्यको बाटो माथि माथि जान्छन्। ज्ञानी पुरुष ऋद्धिद्वारा आकाशमा जान्छन्। त्यस्ता ज्ञानीहरू सेनासहितको मारलाई पराजित गरेर यस संसारबाट निर्वाणको लागि लगिन्छन्। फेरि पनि भावार्थ, हाँसहरू सूर्यको बाटो माथि माथि जान्छन्। ज्ञानी पुरुष ऋद्धिद्वारा आकाशमा जान्छन्। त्यस्ता ज्ञानीहरू सेनासहितको मारलाई पराजित गरेर यस संसारबाट निर्वाणको लागि लगिन्छन्। गाथा 176 पाली। एकं धम्मं अतीतस्स मुसावादिस्स जन्तुनो वितिण्ण परलोकस्स नत्थि पापं अकार्यम्। भावार्थ, एक सत्य धर्मलाई उल्लङ्घन गर्ने, झुटो बोल्ने तथा परलोकमा वितृष्णा भएको र त्यसपट्टिको चिन्ता नगर्ने व्यक्तिको लागि कुनै पनि पाप अकरणीय गर्न नहुने छैन। एक सत्य धर्मलाई उल्लङ्घन गर्ने, झुटो बोल्ने तथा परलोकमा वितृष्णा भएको र त्यसपट्टिको चिन्ता नगर्ने व्यक्तिको लागि कुनै पनि पाप अकरणीय गर्न नहुने छैन। गाथा 177 पाली। नबेकदरिया देव लोकं भजन्ति बालाहबेन पप्प संसन्ति दानं धीरो च दानं अनुमोदमानो तेन एव सो होति सुखी परत्थ। भावार्थ, कन्जुस छुच्चा मान्छे देवलोक जाँदैनन्। मूर्खहरू निश्चय नै दानको प्रशंसा गर्दैनन्। धैर्यवान पण्डितहरू दानलाई अनुमोदन गरेकै कारण परलोकमा खुसी र सुखी हुन्छन्। गाथा 178 पाली। पथव्या एकरञ्जेन सग्गगस्सगमनेन वा सब्ब लोकाधिपच्चेन सोतापत्ति फलं वरम्। भावार्थ, पृथ्वीको एक छत्र अधिपत्य वा साम्राज्य, स्वर्गगमन अथवा सबै लोकहरूको स्वामित्वभन्दा श्रोतापत्ति फल सर्वाधिक श्रेष्ठ हो। श्रोतापत्ति फलको अर्थ हुन्छ आफ्नो भित्रको इन्द्रियलाई जित्नु हैन, आफ्नो भित्रको फूललाई जगाउनु। पृथ्वीको एक छत्र आधिपत्य वा साम्राज्य, स्वर्ग गमन अथवा सबै लोकहरूको स्वामित्व भन्दा श्रोतापत्ति फल सर्वाधिक श्रेष्ठ हो भनेर भनिएको छ। र यो भाग वर्ग सकिएको छ। धन्यवाद।